तपाईँले के भन्नुभएको थियो? मेलसँग चाहिँ माया पिरती बस्दैन?
बस्छ, अफकोर्स बस्या छ होला तपाईँको, होइन? तर
तपाईँ जेन्डर बायस गर्दै हुन्छ होइन।
होइन।
मेरो एउटा सुन्दर पुरुषसँग प्रेम परेछ होइन, जस्ट किडिङ। त्यस्तो।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा र मेरो अनलाइन टिभीको इन्सपायरिङ टकमा आज म एकजना विशेष अतिथिसँग कुराकानी गर्दैछु। इन्सपायरिङ पर्सनालिटीको रूपमा पछिल्लो समय युवाहरूमा पपुलर एकजना सञ्चारकर्मी, जो चाहिँ सेलिब्रेटीहरूको इन्टरभ्यू लिएर आफू पनि सेलिब्रेटी हुनुभएको छ, उत्सव रसाइलीजी हुनुहुन्छ। उत्सवजी, तपाईँलाई स्वागत छ मेरो कार्यक्रममा।
Thank you so much. मेरो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई न्यानो न्यानो माया।
तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो, खुसी लाग्यो उत्सवजी।
म पनि एकदमै खुसी छु। तपाईँलाई रमाइलो लागिरहेछ कि छैन?
तपाईँको च्यानलको पनि प्रमोसन गर्दै हुनुहुन्छ तपाईँ, होइन? जस्तो यो च्यानलकै कुरा गरौँ न, जस्तो युट्युब च्यानलहरूको भिडमा तपाईँको च्यानलले एकदमै पछिल्लो समय फास्टेस्ट ग्रोइङ युट्युब च्यानलको रूपमा स्थान बनाएको छ, होइन? कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेछ र सम्पूर्ण दर्शकहरू अनि जति पनि अहिलेसम्म मैले रमाइलो गर्ने जति पनि अतिथिहरू आउनु भएको छ अनि सम्पूर्ण सिङ्गो चलचित्र क्षेत्र, पत्रकारिता क्षेत्र र दर्शक र तपाईँहरू जस्तोलाई श्रेय जान्छ यसको चाहिँ, किनभने छोटो समयमा नै रमाइलो छलाई माया गर्नुभएको छ। 2 महिना नपुग्दै लगभग 35+ सब्सक्राइबर्स पुगेको छ। यसको लागि एकदमै म उत्सव र मेरो रमाइलो छ टिम कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यो चाहिँ मसँगै सम्पूर्ण मैले जति पनि पाहुनाहरूसँग गफ गर्छु त्यो चाहिँ मन पराउनु भएको छ, यसको लागि एकदमै आभारी छु। Thank you so much भन्न चाहन्छु।
जस्तो तपाईँको फ्यान फलोवर्स धेरै जस्तो युवा पुस्ता हुनुहुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको के चिज चाहिँ उहाँहरूले मन पराउनु भयो?
खोइ धेरैले चाहिँ उत्सव मन पऱ्यो भन्नुहुन्छ होइन। अनि I think मलाई यो कुराकानी गर्ने तरिका अन्त सबैको आफ्नै हुन्छ होइन, मलाई यो शैली चाहिँ मन पराएको हो कि भन्ने पनि लाग्छ। र अर्को कुरा चाहिँ म आफूले पनि फिल गरेको चाहिँ अलिक सरलीकरण चाहिँ उहाँले मन पराउनु भएको हो कि जस्तो लाग्छ होइन।
सफ्टनेस।
यस, I think मलाई त्यस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब त्यो अलि रमाइलै टपिक हुन्छ नि त, अन्त सिरियस पनि हुन्छ होइन। यो रमाइलोलाई चाहिँ उहाँहरूले पनि आफूले रमाइलो गरिरहेको ठानेको हो कि जस्तो पनि मलाई लाग्छ। त्यति नै हो कि।
जस्तो अब यो तपाईँले जस्तो सुरुमा चाहिँ मजाको टिभीमा चाहिँ विभिन्न कलाकारहरूसँग इन्टरेक्सन गर्नुहुन्थ्यो, रमाइलो कुराकानी गर्नुहुन्थ्यो, त्यो चाहिँ किन छोड्नुभयो? मजाको टिभी छोडेर आफ्नै टिभी खोल्नुभयो, होइन?
छोडेको छैन, मजाको टिभी पनि मेरो नै टिभी हो होइन। अर्जुन केआर दाई अहिले अमेरिकामा हुनुहुन्छ, त्यहाँबाट पनि दाइले सम्पादनदेखि समय भ्याएसम्म आफैले पनि मजाको गफ गरिरहनु भएको छ। नेपालबाट चाहिँ अरू नयाँ साथीहरू आउनु भएको छ, राम्रो पनि गरिरहनु भएको छ। छोडेको भन्दा पनि विस्तारित भएको, मजाको टिभी रमाइलो छ भन्ने थियो होइन। मजाको टिभी पनि रमाइलो छ, रमाइलो छ पनि मजाको छ भएको हो। तपाईँले भने जस्तो छुट्टिएको चाहिँ होइन हामी होइन। अनि हाम्रो अर्जुन दाई र मेरो एकदमै ब्रदरहुड एकदमै राम्रो छ, हामी दाजुभाइ हौँ होइन। रगतको नाता नभए पनि के भन्छ मनको नाता एकदमै राम्रो छ, रमाइलो छ, मजाको छ। यसलाई छुट्टिएको नभनौँ, विस्तारित भएको भनौँ होइन। रमाइलो छ र मजाको टिभी चाहिँ विस्तारित भएको हो।
भनेपछि अहिले पनि तपाईँहरूको एउटा कोर्डियल रिलेसनसिप चाहिँ छ।
सजेसन भइरहेको हुन्छ कन्टेन्टमा, दाइ यस्तो कन्टेन्ट आएछ, यो मन पऱ्यो, अझ यसलाई राम्रो गर्न सकिन्छ भन्ने हुन्छ। दाइले पनि अफकोर्स म त अब सुरुवाती चरणमा छु, टेक्निकल नलेज चाहिँ अलिकति कम छ मलाई, अन्त अरू पनि सिक्दै नै जाने हो मान्छे, पूर्णता केहीमा पनि हुँदैन होइन। दाइले मलाई सजेस्ट गरिरहनु भएको हुन्छ होइन। समय भ्याएसम्म दाजुभाइको मजाले कुराकानी हुन्छ,
भनेपछि मजाको छ र रमाइलो छ बिच चाहिँ राम्रो अन्तर्सम्वाद चाहिँ भइरहेछ यस बिचमा पनि।
अन्तर्सम्वाद पनि छ, अन्तर्सम्बन्ध पनि छ, माया सम्मान सबै छ।
तर अहिले जस्तो त्यो यो भिडियोजको भ्युज हेर्दाखेरि त उहाँलाई अलिकति टप्नु भएको जस्तो देखिन्छ नि।
त्यस्तो टपेको होइन, म त केही मेरोभन्दा कति दिनमै 1 लाख जाने, 2 लाख जाने, 5 लाख जाने पनि त छ नि त च्यानलहरू होइन। त्यसरी लिनु हुँदैन। त्यो भ्युज जाने अथवा कति भ्युज गयो, के कमेन्ट आयो, कस्तो भयो भन्ने त्यो नितान्त तपाईँले गर्ने काममा फरक पर्छ होइन। उसको बढी गयो, उसको कम भयो भनेर मैले डाहा गर्ने, आत्तिने त्यस्तो हुँदैन। त्यो कुनै समय मजाको टिभीमा एकै दिनमा 1.5 लाख पनि गएको छ नि त होइन। त्यस्तो त मेरो अहिले ठ्याक्कै भइसकेको छैन भनेपछि त्यस्तो कसैलाई पनि कम्पेरिजन नगरौँ होला, आफ्नै छ। मजाको टिभीको फ्यान आफ्नै हुनुहुन्छ, किनभने 1 लाख प्लस सब्सक्राइबर भइसकेको छ अनि भेरिफाइड पनि भएको छ। मेरो त भर्खर त 35+ भएको छ, अनि कसरी कम्पेरिजन गरेको?
जस्तो तपाईँले यो मजाको टिभीमा कुराकानी गर्दा गर्दै यो फ्यान फलोवर्स बनाउनु भएको होइन, स्वीकार्नुहुन्छ?
किन नस्वीकार्ने, अस्वीकार गर्नुपर्ने कारणै छैन। जब म फेरि सुरुमा चाहिँ मलाई इन्करेज गर्ने, म भिडियोमा चाहिँ म आउँदिनँ, किनभने मेरो फर्स्ट ब्याकग्राउन्ड चाहिँ रेडियोमा गरेँ 4-5 वर्ष एज अ बिजी, यस्तो नराम्रो स्वर तर पनि रेडियोमा बोल्नुपर्ने होइन। त्यसपछि मैले अनलाइनमा गरेँ, अरू सुरुमा मैले मेरो सिनेमा.कममा गरेँ, त्यसपछि फिल्मी खबरमा गरेँ, त्यसपछि न्युज पेज 3.कममा गरेँ। त्यो चाहिँ तिनवटा इन्टरटेनमेन्ट बिटको हो होइन। त्यसपछि मैले मजाको टिभी गरेँ। मजाको टिभीमा किन गरेँ भने दाई अर्जुन दाई र मेरो एकदमै सम्बन्ध राम्रो र अहिले पनि छ, भोलि पनि रहिरहनेछ होइन। दाई चाहिँ अमेरिका जानुपर्ने भएपछि ल नि त तिमी सम्हाल भन्नुभयो, त्यसपछि मैले सम्हालेँ। अनि त्यो सम्हालेँ, त्यसपछि भिडियो गर्दै गएँ। सुरुमा त कति गाली खाएको थिएँ नि मैले होइन, केही समय गाली पनि गर्नुभएको थियो र बिस्तारै त्यो चाहिँ उहाँहरूलाई मन पर्न थालेछ। त्यसपछि प्रशंसा गर्न थाल्नुभयो र त्यसपछि चाहिँ फेसबुकमा अलिकति फलोवर्स बढ्यो, मेरो कामको प्रशंसा गर्नुहुन्छ, बेला बेलामा आलोचना पनि गर्नुहुन्छ, सुझाव पनि दिनुहुन्छ र माया पनि गर्नुहुन्छ। हो, तपाईँले भने जस्तो मजाको टिभीमा हुँदाखेरि मेरो फ्यान फलोवर्स बढेको हो।
भनेपछि एक्सपोजर चाहिँ त्यहाँबाट पाउनुभयो भन्ने हो।
त्यो त किनभने कुनै पनि मान्छेले कति हाम्रो पनि त जस्तो हाम्रो दुईजना हिरोहरू त्यहाँ क्यामेरामा हुनुहुन्छ, उहाँ त देखिनु भएको छैन नि त होइन। भनेपछि बिहाइन्ड the scene कति हिरोहरू हुन्छन्, तर मान्छेले फ्रेममा आएपछि मात्र नोटिस गर्ने रहेछ, फेसलाई चिन्ने रहेछ, नाम थाहा हुने रहेछ, बोली यस्तो बोल्छ भन्ने थाहा हुने रहेछ होइन। त्यो त अफकोर्स मजाको टिभीले नै हो। अहिले रमाइलो छमा पनि मलाई सुरुमा मजाको टिभी जस्तो गाली चाहिँ गर्नु भएको छैन, ल मजाको टिभी किन छोडेको, रमाइलो छ है भन्ने हुन्छ। अहिले गाली चाहिँ गर्नु भएको छैन, खुसी लागिरहेछ।
फ्यान फलोवर्सको कुरा गरौँ न, कति पाउनु भएको छ फेसबुकमा, कति लाइक्स अथवा कति फलोवर्स, त्यसले पनि मिनिङ राख्छ नि होइन?
त्यो तपाईँलाई पनि थाहा होला होइन। मेरो उत्सव रसाइली नै छ, मैले पेज बनाएको छैन, मेरो फेसबुक अकाउन्ट मात्रै हो। बिचमा केही समय अगाडि चाहिँ ह्याक भएको थियो मेरो, सबैको ह्याक भइरहेको रहेछ। यो याहु र हटमेल आइडी राख्ने त्यही पनि, अनि पासवर्ड बिर्सिनेहरूको चाहिँ ह्याक सजिलै हुँदो रहेछ। मेरो पनि एक हप्ता ह्याक भएको थियो, बल्ल तल्ल हाम्रो अमरदिपजीले चाहिँ मेरो रिकभर गरिदिनु भयो। Thank you so much अमरदिपजी। तर अरूले पनि धेरै आग्रह गरिरहनु भएको छ, तर गर्न सकिरहनु भएको छैन होइन, किनभने पछिल्लो समय ह्याक हुने प्रचलन एकदम बढिरहेको छ। मेरो चाहिँ रिकभर भयो। फेसबुकमा I think मलाई लाग्छ अहिले 25,000 फलोवर्स हुनुहुन्छ होला, साथी त्यही 5,000 कति 4,500 कति ऊ साथी हुनुहुन्छ, त्यसपछि अरू पेन्डिङमा हुनुहुन्छ, फलो गर्ने क्रम जारी छ भनौँ।
के लाग्छ जस्तै एउटा सञ्चारकर्मीको लागि यतिको फलोवर्स हुनु भनेको नेपालको कन्टेक्स्टमा यो चाहिँ एउटा, मैले भने नि अघि नै तपाईँलाई, जस्तो सेलिब्रिटीको इन्टरभ्यू लिएर सेलिब्रिटी हुनुभएको हो भनेर भन्दाखेरि तपाईँ त्यो कुरालाई मान्नुहुन्छ?
किनभने मलाई सेलिब्रिटी, म त फेरि आफूले आफूलाई एकदमै सेलिब्रिटी तपाईँले भने जस्तो सेलिब्रिटी मान्न तयार छैन होइन। म उत्सव रसाइली नै हुँ, एउटा रमाइलो छ, पहिला मजाको टिभीमा थिएँ, रमाइलो छमा चाहिँ एउटा एज अ प्रेजेन्टर भनौँ, त्यहाँको डिरेक्टर भनौँ को हिसाबमा छु होइन। म त्यस्तो भयङ्कर सेलिब्रिटी मास्क लगाएर हिँड्नुपर्ने अवस्था छैन र म त्यो चिन्दाखेरि चिन्छन् भन्ने त्यस्तो ऊ पनि छैन होइन। चिन्नुहुन्छ मलाई, केहीले चिन्नुहुन्छ, भिडियो हेर्नेहरूले भेट्दाखेरि राम्रोसँग बोल्नुहुन्छ, राम्रो लाग्यो भिडियो भन्नुहुन्छ, रमाइलो लाग्यो भन्नुहुन्छ होइन। अनि तपाईँले के भन्नुभएको थियो? मलाई माया गर्नुभएको हो होइन, किनभने सबैसँग त्यो एक्सेस नहुन सक्छ नि त। जति पनि फिल्मकर्मी हुनुहुन्छ उहाँले माया गर्नुभएको हो होइन, र फिल्मकर्मीसँग गरिएको रमाइलो मजाको चाहिँ दर्शकहरूले मन पराउनु भएको भनेपछि पक्कै पनि मलाई दर्शकले मन पराउनु भएको हो, सेलिब्रिटीहरूले माया गर्नुभएको हो, त्यही नै हो।
त्यही नै हो। जस्तो तपाईँले अघि सुरुमा गालीको कुरा गर्नुभयो नि, मजाको टिभीमा सुरु सुरुमा हुँदाखेरि कस्तो कस्तो गाली तपाईँले पाउनु भएको थियो?
सुरुमा त अर्जुन केआर दाई हुनुहुन्थ्यो नि त, उहाँको अर्जुन दाईको त दाईको भोइसको म फ्यान हो होइन, एकदमै बोल्ड भोइस, सबैले त्यो भोइस मन पराएको। अनि मेरो त ए यस्तो नमिठो स्वर छ कसरी मन पराउने,
तपाईँलाई आफ्नो स्वर नमिठो लाग्छ?
मलाई मनै पर्दैन, किनभने साथीहरूले हेऱ्यो भने पनि मेरो अगाडि चाहिँ भिडियो नहेर है, मेरो स्वर मन पर्दैन भन्छु म होइन। तर कतिपयले चाहिँ तपाईँको स्वर राम्रो छ भनेर पनि भन्नुहुन्छ, thank you so much. कतिपय आफूलाई मन नपर्ने कुरा अरूहरूलाई पनि मनपर्छ होइन। अनि सुरुमा त्यही त, त्यो सुरुमा चाहिँ ठ्याक्क तपाईँले गरिरहेको काम अर्कोले आएर गऱ्यो भने हेर्ने मान्छेलाई पनि अलिक अकड लाग्छ होला कि, इभन मलाई पनि। सुरुमा साझा सवालमा हाम्रो नारायण श्रेष्ठ दाई ठ्याक्क छोड्दाखेरि एक दुईवटा एपिसोड नयाँले गर्दाखेरि हामीलाई कस्तो कस्तो लागेको थियो नि, सायद त्यस्तै भएको होला। अर्जुन दाईले गरिरहनु भएको थियो, ठ्याक्क म बिचमा आएपछि के हो प्रश्न सोध्दा पनि जान्दैन, कति हाँसेको हाँसै गर्छ, प्रश्न सोध्नेभन्दा बढी हाँस्छ भन्ने खालको कमेन्ट आउँथ्यो होइन। तर बिस्तारै त्यो चाहिँ उहाँहरूलाई त्यो नै मन पर्न थालेछ।
त्यस पछाडि चाहिँ बिस्तारै तारिफ पाइरहेको हो। सुरुमा त गाली नै आएको थियो मलाई।
जस्तो अब तपाईँको शुभेच्छुकहरूले कस्तो कस्तो खालको तपाईँलाई एकदमै राम्रो कम्प्लिमेन्ट दिनुभएको छ, के याद गर्नुहुन्छ तपाईँले?
राम्रो त यति धेरै राम्रो गर्नुहुन्छ, यति धेरै हुन्छ, सबै कमेन्ट चाहिँ त्यो सरर हेर्छु म होइन। सुरुमा 25-30 वटासम्म चाहिँ हेर्छु, त्यसपछि कति धेरै हुन्छ कि अब त्यो कति हेर्ने भन्ने हुन्छ होइन। गालीसँगै सल्लाह सुझाव पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँले गरिरहेको काम एकदमै राम्रो छ भन्नुहुन्छ, रमाइलो लाग्छ भन्नुहुन्छ, I love you भन्नुहुन्छ, I love you to जसले भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ अझै यो मान्छेको यसरी गर्दा राम्रो हुन्छ नि, यो मान्छेलाई चाहिँ यो क्वेसन सोध्नु न, यो सेलिब्रेटीसँग यो कुरा गर्नु न भन्ने खालको पनि क्रिया प्रतिक्रिया दिनुहुन्छ।
भनेपछि सजेसनहरू पनि त्यो खालको आइ नै रहेछ।
एकदम एकदम सकेसम्म उहाँहरूले दिएको सल्लाहलाई म पनि सिरोपर गर्ने कोसिस गर्छु, किनभने हुन त कतिपय चाहिँ आफ्नै तालिका पनि हुन्छ होइन। उहाँहरूको सल्लाह सुझावलाई पनि बेला बेलामा सकेसम्म सिरोपर गर्ने कोसिस गरिरहेको।
जस्तो उत्सवजीलाई चाहिँ नेपालका सेलिब्रिटीहरूले किन खोज्छन्, माया पनि किन गर्छन्?
यस्तो खोज्नु भएको छ तपाईँसँग खोज्नु भएको छ र कसैले?
खै मैले त्यही थाहा पाइरहेको छु।
होइन, यस्तो हो, तपाईँको चाहिँ अलिकति सम्बन्ध चाहिँ रमाइलो हुनु पर्यो होइन। त्यो के भन्दा सम्बन्ध राख्न जान्नुपर्छ भन्छ नि। म सकेसम्म कसैलाई पनि हर्ट होस् भन्ने चाहदिनँ होइन। भेटेको मान्छेलाई सकेसम्म पीडाइ भए पनि हाँसेर बोल्ने कोसिस गर्छु, स्वर जस्तो भए पनि मिलाएर बोल्ने कोसिस गर्छु होइन। सायद त्यो भएर पनि फेरि सेलिब्रेटी भन्दा पनि यो फिल्म क्षेत्र र जुन विशेष गरी हाम्रो रङ्ग पत्रकारिता छ, यो त कनेक्सनै छ नि त होइन। हामीले चाहिँ जहिले गाली गर्ने गाली मात्रै गर्नुपर्छ भन्ने पनि छैन, जहिले आलोचना गर्नुपर्छ भन्ने पनि छैन होइन। सुधार गर्नु पर्ने पक्षहरू हुन सक्छन्, त्यसलाई पनि कुन वेमा भन्ने कुन वेमा लेख्ने भन्ने हुन्छ होइन। त्यो तपाईँको शैली कस्तो छ भन्नेमा फरक पर्छ। र मैले आजको दिनसम्म चाहेर नचाहेर कसैले अब त्यो गलत बुझाइ हुनसक्छ, चित्त दुखाउनु भएर अथवा यसले गलत गर्यो नराम्रो गर्यो भन्ने होला होइन। चाहेर कसैको पनि मैले चित्त दुखाएको छ जस्तो मलाई लाग्दैन र कसैको पनि म कुभलो चिताउँदिनँ। त्यो
त्यही भएर तपाईँले धेरै माया पाउनु भएको छ होइन?
माया सबैले गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो फिमेल आर्टिस्टहरू भनौँ न, जस्तो हिरोइनहरूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ, सबै तपाईँको फिमेल भनौँ न आर्टिस्ट जति तपाईँको सबै चाहिँ तपाईँको साथी भनेर भन्छ नि, के हो खास सम्बन्ध के छ हिरोइनहरूसँग, एक्ट्रेसेससँग?
होइन, यस्तो हुने रहेछ कि तपाईँ जब डे टु डे भेट्नुहुन्छ नि, जब तपाईँको भेटघाट बाक्लो हुन्छ नि, अनि त्यत्तिकै तपाईँको सम्बन्ध चाहिँ प्रगाढ हुने रहेछ, बलियो हुने रहेछ कि। हाम्रो पनि त्यो दिनमा एउटा इभेन्ट हुन्छ, कोही न कोहीसम्म त हप्तामा एकचोटि त भेटेकै हुन्छ अथवा दिनमा एकचोटि त भेटेकै हुन्छ कि। कि त भेट्दाखेरि तपाईँ यता फर्केर हेर्नु पऱ्यो, बोल्दै नबोल्नु पऱ्यो होइन। तपाईँ जब भेट्नुहुन्छ, बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, त्यो स्वाभाविक रूपमा सम्बन्ध नजिक हुने कुरा भइहाल्यो। र तपाईँले भन्नुभयो फिमेल आर्टिस्ट, फिमेलसँगै मेल आर्टिस्टसँग पनि मेरो एकदमै राम्रो छ। आर्यन दाई, हाम्रो सबिन, इभन अनमोल भनौँ, आशिरमान, आयुष्मान, सबैसँग मेरो राम्रो छ। सलोन अनि हाम्रो आमेश, सबैसँग मेरो एकदमै राम्रो छ होइन। फिमेल आर्टिस्टसँग चाहिँ यस्तो हो, फिमेलहरू भेट्ने बित्तिकै फोटो खिचेर हालिरहेको हुन्छ नि त, त्यो देखेको हो। जस्तो रेखा दिदी भयो, पूजा भयो, दिपा दिदी भयो होइन, सम्पूर्णसँग मेरो एकदमै ऊ छ, सम्मान छ। फेरि तपाईँ काम सँगसँगै मेरो व्यवसायभन्दा पनि व्यवसाय आफ्नो ठाउँमा छ जुन पत्रकारिता त्यो, अनि त्यसपछि पारिवारिक, कोहीसँग पारिवारिक सम्बन्ध भइरहेको हुन्छ, कोहीसँग व्यक्तिगत सम्बन्ध राम्रो भइरहेको हुन्छ, त्यो चाहिँ देखिएको हो।
उत्सवजी, रमाइलो कुराकानी भइरहेछ। रिलेसनसिपको कुरा सोध्छु म तपाईँलाई, जस्तो अफेयरको कुरा हुनुहुन्छ तपाईँ?
छु त रिलेसनसिपमा छु नि,
कोसँग हुनुहुन्छ?
कोसँग होइन, कतिजनासँग हुनुहुन्छ भनेर भन्नु न। भर्खरै रमाइलो छ होला, यति कति 35,000 प्लस चाहिँ सब्सक्राइब गर्नुभएको छ, दर्शकहरूले भिडियो पनि हेर्नुहुन्छ त्यत्तिकै, कतिपय भिडियोहरूलाई लाख प्लस गर्नुभएको छ भनेपछि त मेरो त लाखौँ जनता, लाखौँ दर्शकहरू, दर्शक श्रोता जनता प्रियसीहरू हुनुहुन्छ।
यो त डिप्लोमेटिक आन्सर भयो नि।
तपाईँले सोध्न चाहेको चाहिँ के हो त?
तपाईँ माया नयाँ माया पिरतीमा हुनुहुन्छ कि हुनुहुन्न?
सिधा प्रश्न छ त, तपाईँ कस्तो राम्रो प्रश्न सोध्नु रहेछ, तपाईँसँगै माया बस्छ मेरो।
मसँग त ठिक छ होइन, तर मैले कोही एउटा फिमेलसँग तपाईँको जस्तो माया पिरती हुन्छ नि, प्रेम सम्बन्धको कुरा गरेँ।
किन मेलसँग चाहिँ माया पिरती बस्दैन?
बस्छ, अफकोर्स बस्या छ होला तपाईँको होइन, तर
तपाईँ पनि जेन्डर बायस गर्दै हुन्छ अहिले
होइन मैले गरेको छैन। मैले खालि सोधे चाहिँ तपाईँको कुनै एउटा सुन्दर नारीसँग तपाईँको होइन रिलेसनसिप छ कि छैन भन्नाले डेटिङ जानुहुन्छ कि जानुहुन्न भनेको तपाईँ अझै कुरा बङ्गेर आउनु भएको छ।
मेरो एउटा सुन्दर पुरुषसँग प्रेम परेको छ होइन, जस्ट किडिङ। त्यस्तो तपाईँले चाहेको जस्तो माया प्रेम नै चाहिँ गरेको छैन। के हुँदो रहेछ भने लभ गरिसके पछाडि चाहिँ हुन त त्यो आफ्नै ठाउँमा कम्प्रोमाइज पनि होला, समय दिनुपर्ने, डेटिङ जानुपर्ने, फोनमा गफ गर्नुपर्ने। I think मलाई त्यो समय चाहिँ यता रमाइलो छलाई दिइरहेको छु दर्शकहरूको लागि होइन। अलिक पछि
हप्तामा एकचोटि गए भइहाल्यो नि
नमान्ने रहेछ नि त, नमान्ने माया बसेपछि कामै छोडेर त्यो
रहेछ भने चाहिँ जे होस् अनुभव चाहिँ छ तपाईँलाई।
अलिअलि भएको भएको हो कि त्यो त भइहाल्छ नि स्वाभाविक रूपमा। तर अहिले चाहिँ तपाईँले चाहे जस्तो एकदमै माया प्रेममा चुर्लुममा डुबेर फेरि मलाई पौडी पनि खेल्न आउँदैन कि, डुब्यो भने त उत्रिनु पऱ्यो नि त, त्यस्तो तपाईँले चाहे जस्तो छैन, सोधे जस्तो।
प्रस्ताव त आउँछ होला नि होइन तपाईँलाई?
त्यो स्वाभाविक हो नि, किनभने एउटा जवान पुरुष अन्त मायाले उमेर, वर्ग, लिङ्ग, भेग छेक्दैन। तर पनि अब उहाँहरूले कतिले मलाई भिडियो हेरेर नै माया गर्नुहुन्छ भनेपछि स्वाभाविक रूपमा आउँछ नै होइन। त्यसलाई चाहिँ ससम्मान thank you so much र उहाँहरूले चाहे जति प्रत्यक्ष भेटेर माया दिन नपाए पनि सन्देश मार्फत चाहिँ thank you so much, I love you too भन्छु। तपाईँलाई आउँछ कि आउँदैन? तपाईँको पनि त भिडियो हेर्छ, हेर्नुहोस् दर्शकहरूले।
मलाई त कहिलेकाहीँ मात्रै आउँछ, तपाईँलाई जति धेरै आउँदैन।
तपाईँको बिहे भइसक्यो?
यो पछि कुरा गरौँ ल, तपाईँको रमाइलोसँग बोलाउनु होला मलाई पनि।
ओके ठिक छ।
जस्तो उत्सवजी, अब हामी करिब करिब कुराकानीको अन्त्यतिर आइसकेका छौँ।
भर्खर रमाइलो सुरु भएको थियो, अगाडिको काटेर यसलाई चाहिँ राखौँ न।
ठिक छ, यो पार्टलाई चाहिँ अगाडि तानेर राख्छु म।
फेरि अगाडिको अलिकति मोनोटोनस भयो कि जस्तो लाग्यो कि होइन। ठिकै छ, अझै प्रश्न गर्नुहोस्।
जस्तो अब उत्सवजी अलिकति सिरियस नै कुरा गर्न चाहन्छु म।
किन फेरि रमाइलोमा सिरियस भन्नु न।
जस्तो आम नेपाली युवा जो विदेशमा मात्रै भविष्य देख्नुहुन्छ, त्यसो पनि नभनौँ, फेरि विदेशमा भएकाहरूले गाली पनि गर्न सक्नुहुन्छ होइन, हामी त एकदम अलर्ट हुनुपर्ने स्थिति छ। बढी चाहिँ हामी विदेश प्रेमी छौँ अलिकति, र यहाँ भएकोहरूले पनि अवसर पाइरहेका छैनन् होइन। हामीले केही न केही क्रिएटिभ कामहरू गरेर जे होस् जीविकोपार्जन मात्रै होइन, एउटा समाजलाई सन्देश दिने काम पनि गरिराखेका छौँ। तपाईँको सन्देश चाहिँ ती युवाहरू जो बेरोजगार छन्, जो विदेशमा छन् होइन, अथवा आम नेपाली युवालाई तपाईँको सन्देश चाहिँ के छ?
यस्तो छ जुन तपाईँले भने जस्तो अथवा आम हाम्रो पछिल्लो समयको समाजले बुझिरहे जस्तो विदेशै जानु हुँदैन भन्ने त त्यो म मान्यतै राख्दिनँ। किनभने विदेश जानुको पनि आफ्नै बाध्यता छ, त्यसबाट फेरि सरकारलाई पनि फाइदा छ, रेमिट्यान्सको कुरा छ होइन। जस्तो कतिपय देशबिचको सम्बन्ध पनि छ, त्यहाँबाट त्यहाँनिर गएर काम गरेर श्रम शोषण मात्र हुन्छ भन्ने पनि छैन नि त। कतिपय देशको हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरू गएर त्यहाँको रहनसहन थाहा पाउनुहुन्छ, त्यहाँको विकास देख्नुहुन्छ, केही समय बस्नुहुन्छ अनि फेरि आफ्नो देशमा आउनुहुन्छ, लागू गर्नुहुन्छ र कतिपयलाई विदेशबाट पाठ पनि सिकाउँछ। आर्थिक पक्ष त पहिलो नै भइहाल्यो होइन। त्यस तपाईँ जस्तो त्यही त जो जहाँ हुनुहुन्छ तपाईँले आफूले सक्ने मनले चाहेको राम्रो काम गरौँ, खाली चाहिँ नबसौँ र विदेशै नजाउँ भनेर चाहिँ म भन्दिनँ। विदेश जाँदाखेरि गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भनेदेखि चाहिँ देशै फर्क्यौँ, किनभने देशमा देश भनेको देश नै हो, आफ्नो घर भनेको घर नै हो होइन। तपाईँले देशलाई माया गर्नुहुन्छ, देशले पनि तपाईँलाई माया गर्नुहुन्छ। र बाहिर गएर दुःख पाउने, श्रम शोषण भयो अथवा बिचल्ली भयो भन्ने चाहिँ नबसौँ, देश फर्क्यौँ। र बाहिर गएर राम्रो भइरहेछ भने त बाहिर पनि काम गरौँ, तर देशलाई पनि माया गरौँ, परिवारलाई माया गरौँ। गएर 4-5 वर्ष उता पनि नबसौँ होइन। समय समयमा वर्ष दिन 6 महिनामा घर आउँ, परिवारसँग साक्षात्कार गरौँ, माया बढाउँ। र सम्पूर्ण युवाहरूभन्दा पनि क्षमता भएको, भौतिक रूपमा मानसिक रूपमा जो जो सक्षम हुनुहुन्छ, जेमा तपाईँहरूलाई आफ्नो मन जान्छ, जेमा तपाईँहरूको क्षमता छ, जुन क्षेत्रमा तपाईँहरूको चाह छ त्यही गर्नुहोस् भन्न चाहन्छु।
त्यही नै गर्नुभयो।
र मेरो चाह पनि पहिलादेखि नै हुन त त्यो परी पनि आएको, सुरुमै मेरो जर्नलिजम नै भयो, जर्नलिजम प्लस म चाहिँ बढी इन्टरटेनमेन्ट सेक्टरप्रति चाहिँ मेरो ध्यान जान्थ्यो। र भाग्यवश भनौँ अथवा मौकाले अथवा समयले चाहिँ यही क्षेत्रमा ल्यायो। म एकदमै सन्तुष्ट छु। अनि तपाईँलाई सन्तुष्टि हुने काम गर्नुहोस्। काम गरिसके पछाडि आर्थिक पक्ष त सेकेन्डरीमा पर्छ, तपाईँले सुरुमा काम गर्नुहोस्, त्यसपछि सबै तपाईँले माया पनि पाउनुहुन्छ, सम्मान पनि पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ।
साह्रै सिरियस कुराकानी भयो यो त।
अब रमाइलो क्वेसन गर्नुहोस्।
अब म तपाईँलाई कति कमाउनु भयो भनेर क्वेसन गर्छु, किनभने तपाईँले आर्थिक पाटोको कुरा पनि गर्नुभएको छ। कमाउनु चाहिँ कति भयो? नाम त एक हिसाबले कमाइसक्नु भएको छ तपाईँले, दाम कमाउनु भएको छ कि छैन?
यस्तो छ, दाम भन्ने चाहिँ यस्तो रहेछ, तपाईँ 5000 सुरुमा कहीँबाट जागिर खाँदाखेरि पनि सुरुमा मैले 5,000को तलब पाइरहेको छु भन्ने हुँदो रहेछ। त्यसपछि अर्को वर्ष बढेर 10,000 जाँदाखेरि वाह 10,000 भन्ने हुँदो रहेछ। यो पैसाले चाहिँ जति कमाए त्यति लोभ लाग्ने रहेछ कि मान्छेको पैसा जति आउँछ त्यसपछि इच्छा आकाङ्क्षा बढ्ने अथवा खर्च गर्ने ठाउँ पनि बढ्ने रहेछ होइन। सुरक्षा पनि आफ्नो ठाउँमा छँदैछ, बचत पनि आफ्नो ठाउँमा छँदैछ, नपुग्ने टाइपको रहेछ।
जतिले पनि नपुग्ने टाइपको
र अहिले मलाई जति भइरहेछ त्यो एकदमै सन्तुष्ट छु म आफै। मेरो फेरि घर परिवार पनि हुनुहुन्छ, मेरो बा आमा पनि यहीँ बस्नुहुन्छ होइन, भाइ पनि। तपाईँले के भन्नुभएको थियो? किन मेलसँग चाहिँ माया पिरती बस्दैन?
बस्छ, अफकोर्स बस्या छ होला तपाईँको होइन, तर
तपाईँ जेन्डर बायस गर्दै हुन्छ अहिले।
होइन।
मेरो एउटा सुन्दर पुरुषसँग प्रेम परेको छ होइन, जस्ट किडिङ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा र मेरो अनलाइन टिभीको इन्सपायरिङ टकमा आज म एकजना विशेष अतिथिसँग कुराकानी गर्दैछु। इन्सपायरिङ पर्सनालिटीको रूपमा पछिल्लो समय युवाहरूमा आज पपुलर एकजना सञ्चारकर्मी जो चाहिँ
अन्त सिरियस पनि हुन्छ होइन। यो रमाइलोलाई चाहिँ उहाँहरूले पनि आफूले रमाइलो गरिरहेको ठानेको हो कि जस्तो पनि मलाई लाग्छ। त्यति नै हो कि
जस्तो अब यो तपाईँले जस्तो सुरुमा चाहिँ मजाको टिभीमा चाहिँ विभिन्न कलाकारहरूसँग इन्टरेक्सन गर्नुहुन्थ्यो, रमाइलो कुराकानी गर्नुहुन्थ्यो, त्यो चाहिँ किन छोड्नुभयो? मजाको टिभी छोडेर आफ्नै टिभी खोल्नुभयो होइन?
छोडेको छैन। मजाको टिभी पनि मेरो नै टिभी हो होइन। अर्जुन केआर दाई अहिले अमेरिकामा हुनुहुन्छ, त्यहाँबाट पनि दाइले सम्पादनदेखि समयले भ्याएसम्म आफैले पनि दर्शकहरू अनि जति पनि अहिलेसम्म मैले रमाइलो गर्ने जति पनि अतिथिहरू आउनु भएको छ अनि सम्पूर्ण सिङ्गो चलचित्र क्षेत्र, पत्रकारिता क्षेत्र र दर्शक र तपाईँहरू जस्तोलाई श्रेय जान्छ यसको चाहिँ, किनभने छोटो समयमा नै रमाइलो छलाई माया गर्नु भएको छ। 2 महिना नपुग्दै लगभग 35+ सब्सक्राइबर्स पुगेको छ। यसको लागि एकदमै म उत्सव र मेरो रमाइलो छ टिम कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यो चाहिँ मसँगै सम्पूर्ण मैले जति पनि पाहुनाहरूसँग गफ गर्छु त्यो चाहिँ म।
सेलिब्रेटीहरूको इन्टरभ्यू लिएर आफू पनि सेलिब्रेटी हुनुभएको छ। उत्सव रसाइलीजी हुनुहुन्छ। उत्सवजी, तपाईँलाई स्वागत छ मेरो कार्यक्रममा।
Thank you so much. मेरो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई न्यानो न्यानो माया।
तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो, खुसी लाग्यो उत्सवजी।
म पनि एकदमै खुसी छु। तपाईँलाई रमाइलो लागिरहेछ कि छैन?
तपाईँको च्यानलको पनि प्रमोसन गर्दै हुनुहुन्छ तपाईँ होइन? जस्तो यो च्यानलकै कुरा गरौँ न, जस्तो युट्युब च्यानलहरूको भिडमा तपाईँको च्यानलले एकदमै पछिल्लो समय फास्टेस्ट ग्रोइङ युट्युब च्यानलको रूपमा स्थान बनाएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेछ र सम्पूर्ण मन पराउनु भएको छ, यसको लागि एकदमै आभारी छु। Thank you so much भन्न चाहन्छु।
जस्तो तपाईँको फ्यान फलोवर्स धेरै जस्तो युवा पुस्ता हुनुहुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई? तपाईँको के चिज चाहिँ उहाँहरूले मन पराउनु भयो?
खोइ धेरैले चाहिँ उत्सव मन पऱ्यो भन्नुहुन्छ होइन। अनि I think मलाई यो कुराकानी गर्ने तरिका हुन्छ सबैको आफ्नै हुन्छ होइन। मलाई यो शैली चाहिँ मन पराएको हो कि भन्ने पनि लाग्छ। र अर्को कुरा चाहिँ म आफूले पनि फिल गरेको चाहिँ अलिक सरलीकरण चाहिँ उहाँले मन पराउनु भएको हो कि जस्तो लाग्छ होइन।
सफ्टनेस।
यस, I think मलाई त्यस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब त्यो अलि रमाइलै टपिक हुन्छ नि त।